गाइज welcome छ सबैजनालाई आजको मेरो भ्लगमा। आजको मौसम यस्तो छ, घाम लागिरहेको छ अलिअलि, अनि सहर पनि मस्त देखिरहेको छ। हेर्नु एयरपोर्ट यो भइहाल्यो एयरपोर्ट। हाम्रो गाउँबाट चाहिँ काठमाडौँ भ्याली सब देखिन्छ। अनि आज शनिबार त यहाँ हाम्रो गाउँमा मेला लाग्छ, मेला घुम्न आउने मान्छेको। बाख्रा चराउन हिँडेको म चाहिँ, बाख्रा चाहिँ कहाँ पुग्यो मलाई थाहा पत्तो छैन अहिलेसम्म। अब उनीहरूको पछि पछि हिँड्ने काम हुन्छ अब मेरो चाहिँ, तिनीहरू घरमा नआएसम्म। अनि यता छ मेरो क्यामराम्यान आज शनिबारको दिन मेरो पछि पछि लाग्दै। अनि म चाहिँ बाख्रा, ए thank you guys. यो बाख्राले यस्तो भगाउँछ, यस्तो कुदाउँछ छैन, त्यहाँ एकछिन उभिएको मात्र आँखा झिमिक्क बाख्रा गायब भइसक्यो गाइज। कहाँ पुग्यो त खोइ, ए माथि पुगिसकेको छ कान्छी यिनीहरू त। गाइज जुगा आयो हेर्नु यहाँ जुगा, अब त बर्बाद हुन्छ यो जुगालाई कसरी झार्ने हो, कुन त यो नराम्रो छ यो जुगा। ए मेरो चप्पलमा आएर आमामामा, यहाँ हेर्नु यहाँ पनि कति धेरै जुगा, यहाँ मुनि पनि रहेछ, चप्पल मुनि पनि। गाइज डर लागिसक्यो मलाई त। ए हेर्नु त कति जुगा आयो यार, अब त नसक्ने रहेछ यार, अब नसक्ने रहेछ यहाँ माथि चढ्न। जुगा फाल्दाखेरि बाख्रा चाहिँ गायब भइसक्यो गाइस, माथि पुगिसक्यो, गाह्रो छ। अब चाहिँ जुगै जुगा, अनि हिँड्न पनि डरलाग्दो भइसक्यो यो घाँसहरू धेरै उम्रेर गाइस। आयो बाख्राले भने कुदाउँछ हेर्नु न, त्यहाँ गएर खाइरहेको। ल गाइस हामी चाहिँ यहाँ बल्ल बल्ल भेट्न आयो, यिनीहरू फेरि कहाँ जाने होला। पहिला पहिला हाम्रो बाख्रा यसरी माथि माथि आउँदैन थियो क्या, तलतिरै नजिक नजिक खाएर बस्थ्यो। अब त जुगा टन्न आउँछ, कसरी आउने हो गोठालो पनि। अन्त अबदेखि भोलिदेखि त गोठालै बन्द गरिदिउँ जस्तो लागिसक्यो। हिँड्न पनि डरलाग्दो, जुगा त्यत्तिकै, किराहरू त्यत्तिकै, गाह्रो छ। गाइज हामी चाहिँ यता आइपुगिसक्यो फेरि हेर्नु ढुङ्गै ढुङ्गा भएको ठाउँमा। यिनीहरू चाहिँ यहाँ त्यो काँडाको स्याउलाहरू खाँदैछ, माथि चढिरहेको हेर्नु त कसरी त्यो। अनि यहाँ चाहिँ हामी बसिरहेको यो चाहिँ घरको के हो भन्दाखेरि घरको गाह्रो हो गाइज। यो पहिला पहिला घरको पुरानो घरको गाह्रोमा बसिरहेछ यो। म पनि। अनि यतातिर चाहिँ पहिला चाहिँ म जन्मिनुभन्दा अगाडि चाहिँ यो यता यो माथि चाहिँ पुरा गाउँ नै थियो कि गाइज। यो उत्तिस घारी जति सबै भएको ठाउँमा सबै गाउँ नै थियो। ऊ तलदेखि मात्र माथि चाहिँ यो उत्तिस घारी देख्दै हुनुहुन्छ नि, हो त्यहाँभन्दा माथि मात्र निकुञ्ज, त्यसपछि तल गाउँ हो। नभए पहिला चाहिँ यो सबै गाउँ नै थियो। अनि पछि फेरि सरकारले यसलाई बढाएर निकुञ्ज गरेको रहेछ कि गाइज। त्यतिखेर चाहिँ म जन्मेकै थिएन। अनि म अहिले यो घरको गाह्रोमा बस्दैछु। मेरो बाख्रा त्यहाँ हेर्नु हेर्नु त कसरी चढी चढी एउटा त झन् माथि पुगिसक्यो सेती त। यस्तै हो अब यिनीहरू कहाँ कहाँ जान्छ जान्छ है। यिनीहरूलाई डर चिन्ता भन्ने छँदै छैन क्या। आफूलाई चाहिँ फेरि डर छ है, कतिखेर के जुगाउने कि कतिखेर के निस्किने कि भनेर। अहिले त जङ्गल भइसक्यो हेर्नु न, जताततै घाँस उम्रेर। गाइज हेर्नु यहाँ च्याउ च्याउ उम्रिसक्यो। यो खाने च्याउ हो कि नखाने च्याउ हो कि के हो? यो त खाने च्याउ जस्तै लाग्यो गाइज मलाई त। म पनि रहेछ। त्यहाँ पनि हेर्नु त यहाँ कति धेरै उम्रेर यार। यहाँ हो हेर्नुभयो यतातिर छोडा त वहीँ च्याङ। यो त खाने च्याउ जस्तै लाग्यो गाइज मलाई त, हो कि होइन? फेरि गोठे गोठे च्याउ जस्तै रहेछ यो, गोठ च्याउ जस्तै रहेछ। हाम्रो बाख्राहरू यता खाँदैछ, म्याडमहरू यतातिर हुनुहुन्छ, अर्को म्याडम माथि कुदिसक्नुभयो। यति धेरै घाँस छ यार, के खान कुद्छ यार यो बाख्राहरू, रिस उठिसक्यो यार गाइज। भाग्छस्, खा खा खैरू। हेलो म्याडम, यो म्याडम यस्तै हो, खालि टाउको मात्र देखाउँछ। ऊ खैरू म्याडम पनि भाग्यो गाइज। आमा चाहिँ गएपछि बिचरा पछि पछि त जानु परिहाल्यो, नभए यिनीहरू पनि फेरि डर लाग्छ होला आमा चाहिँ नभएपछि है, गाह्रो छ नि यिनीहरूलाई नि। गाइज म हिजोकै ठाउँमा आइपुगिसकेँ हेर्नु। अब म चित्तुर खान्छु। यहाँ हेर्नु काँडा यस्तो छ, फेरि अहिले घोच्छ मलाई, गाह्रो छ मलाई। यो भरि रुखभरि उम्र ऊ फल्नुपर्छ नि, किन नफलेको होला नि, किन यो यति साइडमा मात्र फल्यो होला नि गाइज। हेर्नु खान्छु ल। आ कस्तो अमिलो अमिलो टरो टरो क्या, अत्था कस्तो घोज्ने के यार, गाह्रो छ हौ गाइज। यस्तो रहेछ यहाँ छ गाइजी। लगा न खाउ त, मिठो छ कि छैन त्यो नि भनिदियो। मिठो छ छैन? किन खाएको त? मिठो छैन रे गाइज। खैदेऊ मलाई, म खान्छु, तिमी नखाए। मलाई दियो यसले, म खान्छु ल गाइज। दामी अमिलो, थोरै गुलियो अनि टर्रो टर्रो स्वाद मलाई मन पर्दैन गाइज। यसको अनुहार हेरेर देखाउँ भने मन्दै मन्दैन यो केटी। यो यसरी भाग्छ हेर्नु, बाख्रा जस्तै गरेर भाग्छ। यो चाहिँ कहाँ कहाँ ढुङ्गा छ त्यहाँ त्यहाँ ताकी ताकी भागिरहेको छ है गाइज, किनकि जुका आउँछ नि त। ऊ त्यहाँ रहेछ त, ओइ दाउरा, ऊ टिप ऊ। ल हेर्नु बाख्रा चाहिँ माथि माथि पुगिसक्यो, म चाहिँ यहाँ तलै छु। मलाई चाहिँ कसरी जाने होला भन्ने पिर लागिरहेछ कि, पिर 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 चिन्ताले। गाइज यो चाहिँ त्यहाँ जाने तर्खर गर्दैछ न्युले। ए सक्यो सक्यो बङ्गलै। यति फरक छ गाइज, म त यो सक्दै सक्दैन किनकि मलाई धेरै डर लाग्छ, मलाई धेरै डर लाग्छ गाइज। म यतैबाट जान्छु। लट्ट लाग्यो गाइज नि त। ल ल ल यहाँ गुचो हेर्दा कस्तो। अಯ್यो बाख्रा उता गइसक्यो गाइज, हामी चाहिँ यता आइसक्यो फेरि। बाख्रा उता गइसक्यो, अब यिनीहरूलाई अगाउन अगाउन लगाएको जस्तो छ है। ए गायब छ बाख्रा, गायब भइसक्यो हेर्नु। हेर्दा हेर्दा बाख्रा गायब भयो, कहाँ गयो? बोलाउ त। हो ना ना सेती खैरी खैरू आओ न, आओ आओ, धेरै टाढो नजाऊ। यो एनसिएलले मलाई कति म्यासेज गर्छ गाइस, म्यासेज त आएको आएछ। हामी चाहिँ अब फेरि तलपट्टि फर्किसक्यौँ, किनकि तपाईँहरूलाई एउटा ढुङ्गा देखाउँछु हेर्नु। यहाँ यो ढुङ्गाको आकार हेर्नु त, यो पुरा ड्रागन नागिन आकारमा छ हेर्नु। त्यहीँ गएर देखाउनु पाएको भए मजा आउँथ्यो होइन। यहाँबाट हेर्दाखेरि यस्तो देखिरहेको छ हेर्नु। हो न यस्तो छ क्या, यस्तो हाम्रोतिर चाहिँ वरिपरि जङ्गलै जङ्गल छ। यहाँ बिचमा म यहाँ ढुङ्गामाथि बसिरहेको छु। यहाँ यता छ क्यामराम्यानले आज मेरो मोबाइल। फेरि यता आइपुगिसक्यो। यो बाख्राले यस्तो घुमायो यस्तो घुमायो होइन, यस्तो घुमायो कि यसको गाला साला फुट्ने गरी हान्न मन छ मलाई, तर के गर्नु गाह्रो छ। वहाँ परि पर त्यो खोलाबाट चढेको बाख्रा उता पारी त्यो के अरे भिरमुनि गएर फेरि तल पुगेर फेरि यता आइसक्यो। फेरि पनि हिँड्दैछ हेर्नु न। खाने पनि एउटा ढङ्ग छैन भाइ, खाँदै खाँदै माथि जानुपर्छ नि, खाँदै खाँदै तल झर्छ, यस्तो पनि हुन्छ त। यस्तो बाख्राहरूलाई भोलिदेखि मैले पढाउँदै पढाउँदैन, भोलिदेखि म यिनीहरूलाई थुनेर के गर्ने, फेरि गाह्रो छ थुन्नलाई पनि।
छोडेन भने कराउँछ भ्या भ्या। अब सायद यही अन्तिम गन्तव्य होला यिनीहरूको। अब यो यहाँबाट यिनीहरू घर जान्छ होला। गएको त छैन, यिनीहरू हिँड्ने मात्र हो। एउटा रोटी पाकिसक्यो यिनीहरूले हिँड्दा हिँड्दा हिँड्दा। यिनीहरूले त पकाइ पकाइ हामीलाई पनि पकायो क्या। ऊ पर पुगिसक्यो भने त कसरी गइरहेछ यो हिँड्केटी। यस्तो राम्रो राम्रो घाँस नखाएर हाम्रो बाख्रा बौलाएर भाग्छ गाइज। हेर्नु त्यहाँ जुगायो के हो फेरि यार। छ्या। गाइज यो हाम्रो बाख्राको नाम चाहिँ डान्सर राखेको छ। त्यो नाम राख्ने मान्छे चाहिँ ऊ माथि छ, किनकि यो धेरै नाच्छ क्या गाइज। हुन्छ ल गाइज, अब चाहिँ हामी घर जान लागेको। यिनीहरू चाहिँ घर तल तल झर्दैछ। अब आजको भिडियो यस्तै भयो। आजको भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला। म चाहिँ ऊ त्यहाँ जान्छु, त्यहाँनिर मैले देखिरहेछ के भन्दाखेरि दाउरा हेर्न जाउँ ल गाइज। ल हेर्नु फेरि यहाँ कत्रो जुगा आयो मेरो खुट्टामा खान रेडी भइरहेछ। यसलाई म फालिहाल्छु नि। मुनि जान लाग्यो गाइज, मलाई त डर पो लाग्छ भने। छ्या के भएको यस्तो त यार।